परराष्ट्र मन्त्रालयले नेपाल भारत सीमाका विषयमा प्रधानमन्त्रीले संसदमा व्यक्त गरेको भनाइलाई लिएर उठेको विवादबारे स्पष्टीकरण दिँदै उक्त अभिव्यक्ति क्रस बोर्डर अकुपेसन, सीमा वारपारको जग्गा भोगाधिकार र 10 गजा क्षेत्र अतिक्रमणसँग सम्बन्धित रहेको जनाएको छ। आइतबार जारी प्रेस वक्तव्यमा मन्त्रालयले नेपाली भूमि लिपुलेक हुँदै भारतको मानसरोवर तीर्थयात्रा मार्ग सञ्चालनमा ल्याएको विषयमा नेपाल सरकारको धारणा यसअघि नै सार्वजनिक भइसकेको उल्लेख गरेको छ। मन्त्रालयका अनुसार उक्त विषयमा नेपालले उठाएको कूटनीतिक नोटको जवाब भारतबाट प्राप्त भइसकेको छ र दुवै देशको सीमा सम्बन्धी विवादहरू कूटनीतिक माध्यमबाट आपसी संवादबाट समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्रालयले नेपाल भारत सीमा सन् 1816को सुगौली सन्धिबाट निर्धारण भएको स्मरण गराउँदै सुस्ता र लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको नक्साङ्कन अझै टुङ्गिन बाँकी रहेको जनाएको छ। ती क्षेत्रबाहेक अन्य केही स्थानमा 10 गजा अतिक्रमण तथा क्रस बोर्डर अकुपेसनको समस्या देखिएको पनि वक्तव्यमा उल्लेख छ। नदीलाई आधार मानेर निर्धारण गरिएका सीमा क्षेत्रमा फिक्स बाउन्ड्री प्रिन्सिपल लागू गरिएकाले एक देशका नागरिक अर्को देशको भूभागमा पर्ने जग्गामा खेतीपाती र बसोबास गर्ने अवस्था सिर्जना भएको मन्त्रालयको भनाइ छ। सीमालाई व्यवस्थित बनाउन नेपाल र भारतका संयुक्त प्राविधिक टोली तथा सीमा सम्बन्धी संयन्त्रहरू सीमा स्तम्भ निर्माण, मर्मत, 10 गजा अतिक्रमण तथा क्रस बोर्डर अकुपेसन सम्बन्धी तथ्याङ्क सङ्कलनमा सक्रिय रहेको मन्त्रालयले जनाएको छ। लामो समयदेखि अवरुद्ध रहेको प्राविधिक समितिको काम पुनः सञ्चालनमा आइसकेको र संयुक्त रूपमा अध्ययन तथा तथ्याङ्कन सङ्कलन भइरहेको पनि जनाइएको छ। मन्त्रालयका अनुसार प्राविधिक अध्ययनले केही स्थानमा नेपालले प्रयोग रहेको जग्गा भारततर्फ र भारतको प्रयोगमा रहेको जग्गा नेपालतर्फ पर्न सक्ने अवस्था रहेको छ। संसदमा प्रधानमन्त्रीले कतिपय स्थानमा भारतको जग्गा नेपालतिर हुन सक्छ भन्ने अभिव्यक्ति त्यही प्राविधिक यथार्थसँग सम्बन्धित रहेको मन्त्रालयले स्पष्ट पारेको छ। परराष्ट्र मन्त्रालयले ऐतिहासिक सन्धि सम्झौता र आधिकारिक नक्साका आधारमा सीमा सम्बन्धी सबै समस्याहरूको समाधान कूटनीतिक वार्ता मार्फत खोज्न नेपाल सरकार प्रतिबद्ध रहेको दोहोर्याइएको छ।